सृष्टि गर्नुभयो। त्यसैले हामी बाटोमा हिँड्ने पशु पक्षीभन्दा फरक छौँ, हामी कुकुरभन्दा फरक छौँ, हामी गाईभन्दा फरक छौँ, हामी पशुभन्दा फरक छौँ। कारण तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ। त्यसैले हामी विवेकशील प्राणी हौँ, हामी सोच्न सक्छौँ। अरूभन्दा हामीसँग धेरै बुद्धि छ, अरूभन्दा हामीसँग धेरै सोच्ने तरिका छ, अरूभन्दा हामी पृथक छौँ। कारण परमेश्वरले चाहिँ तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले चाहिँ तपाईँ र मलाई उहाँसँगै रहनको निम्ति सृष्टि गर्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। जति पनि छ यहाँ आकाश, हावा, अक्सिजन, भिटामिनदेखि लिएर सम्पूर्ण कुरा चाहिँ उहाँले तपाईँ र मेरो निम्ति बनाउनु भयो भने तपाईँ र म चाहिँ उहाँको निम्ति सृष्टि गरेको हौँ। तपाईँ र म चाहिँ उहाँसँग सङ्गति गर्न, उहाँको आराधना गर्न, उहाँको महिमा गर्न, उहाँको प्रशंसा गर्न र उहाँको जय जयकार गर्न चाहिँ उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो। तर विडम्बना, सुरुको मानिसले पाप गर्यो र सबै मानिस चाहिँ पापी भए। आज पाप नगर्ने मानिस कोही पनि छैन। बाइबलले बताउँछ कि सबै मानिसले चाहिँ पाप गरेका छन्। आज हेर्छौँ भने नरिसाउने, लोभ नगर्ने, डाह नगर्ने, ईर्ष्या नगर्ने, हत्या हिंसा नगर्ने मानिस कोही पनि छैनन्। हामीले सानो बालकलाई हामीले फटा गर्न सिकाउनु पर्दैन, हामीले ठुलो मानिसलाई पनि हामीले फटा गर्न सिकाउनु पर्दैन। आज हामीले हाम्रो छोराछोरीलाई किन स्कुल पठाउँछौँ? ताकि उसले असल गरोस्, नराम्रो नगरोस् भनेर। कारण मानिस चाहिँ पापी छ। त्यसैले चाहिँ हामीले चाहिँ पापको कुरालाई चाहिँ हाम्रो वरिपरि देख्न सक्छौँ। बाइबलले यो कुरा पनि बताउँछ कि पापको ज्याला चाहिँ मृत्यु हो। जसरी यो संसारमा कुनै एउटा मानिसले गल्ती गर्छ, त्यस पछाडि यो संसारको कानुनले उसलाई दोषी ठहर गर्छ, त्यसै हामी चाहिँ परमेश्वरको अगाडि चाहिँ दोषी ठहरिएका छौँ। तपाईँ र म चाहिँ परमेश्वरको अगाडि दोषी ठहरेको छ, कारण उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि चाहिँ हामी सबै चाहिँ दोषी ठहरेका छौँ। बाइबलले यो पनि बताउँछ कि पापको ज्याला मृत्यु हो। त्यहाँ तीन प्रकारको मृत्यु चाहिँ बाइबलले उल्लेख गरेको छ। एउटा शारीरिक मृत्यु, हामी जुन दिन यो संसार छोड्छौँ हाम्रो शरीर र हाम्रो आत्मा चाहिँ अलग हुन्छ र हाम्रो आत्मा चाहिँ हाम्रो सृष्टिकर्ता कहाँ चाहिँ लेखा दिन जान्छ। त्यस पछाडि चाहिँ अर्को आत्मिक मृत्यु, हामी यस संसारमा जीवित त होलाौँ तर हाम्रो सृष्टिकर्तादेखि हामी अलग भएको छौँ भने त्यसलाई चाहिँ आत्मिक मृत्यु भन्छ। र त्यस पछाडि अर्को हुन्छ बाइबलले अनन्तको मृत्यु, जुनलाई चाहिँ बाइबलले भन्छ दोस्रो मृत्यु। जसरी यो संसारमा हामीले गल्ती काम गरे बापत ज्याला पाउँछौँ, त्यसरी नै हामीले पाप गरेको बापत चाहिँ हाम्रो पापको ज्याला चाहिँ मृत्यु चाहिँ त्यो चाहिँ अनन्त रूपमा चाहिँ नरकमा फालिनु हो। नरक भनेको यस्तो स्थान हो जहाँ चाहिँ आगोको टाल छ, सदाको निम्ति त्यो तालमा फाल्दाखेरि कति पीडा हुन्छ प्रियहरू। हो, त्यो पीडादेखि छुटकारा दिन, हो त्यो नरकदेखि छुटकारा दिन, त्यो मृत्युदेखि छुटकारा दिन आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा चाहिँ स्वयं परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ किन आउनुभयो? कारण उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रह परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरू म पापमा नष्ट भएको चाहनुहुन्न, उहाँले चाहिँ म त्यो नरकमा गएको चाहनुहुन्न। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ यस संसारमा पठाउनुभयो। त्यसैले बाइबलले भन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हो प्रियहरू, येशू ख्रीष्ट अद्भुत हुनुहुन्छ। उहाँ जन्मिनुभन्दा उहाँको बारेमा हजारौं वर्ष पहिले अगाडि नै उहाँको बारेमा भविष्यवाणी गरेको छ कि उहाँ कहाँ जन्मिनुहुनेछ, उहाँ कसरी जन्मिनुहुनेछ, उहाँले आफ्नो सेवकाईमा के के गर्नुहुन्छ र उहाँलाई कसरी क्रुसमा किला ठोकेर मारिन्छ, उहाँले कसरी चिहानलाई खुल्ला राख्नुहुन्छ, उहाँले के के गर्नुहुन्छ, सम्पूर्ण कुरा चाहिँ उहाँ जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि चाहिँ यशैया भन्ने अगमवक्ताले चाहिँ स्पष्ट रूपमा भविष्यवाणी गरेका छन्। त्यही अनुसार येशू ख्रीष्ट चाहिँ इस्राएल राष्ट्रमा आउनुभयो। उहाँ बेथलेहेम गाउँमा जन्मिनुभयो। उहाँ कन्याको कोखबाट जन्मिनुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन। जब उहाँले सेवकाई गर्नुभयो, उहाँले दृष्टिविहीनलाई दृष्टि दिनुभयो, उहाँले अपङ्ग मानिसलाई उहाँले चङ्गाइ दिनुभयो, उहाँले दुष्ट आत्मा लागेको मानिसलाई उहाँले निको पार्नुभयो, उहाँले कोरी रोग लागेको मानिसलाई उहाँले चङ्गाइ दिनुभयो। उहाँले मरेर 4 दिन भएको लाजरसलाई पनि जब उहाँले भन्नुभयो कि लाजरस तिमी बाहिर आऊ, ऊ जीवित भयो र ऊ जीवित भयो। त्यस पछाडि जब हामी हेर्छौँ भने 5 रोटी र 2 माछाद्वारा उहाँले हजारौँलाई खुवाउनु भयो, उहाँले आँधीलाई शान्त पार्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले हजारौँ यस्तो आश्चर्य कर्म गर्नुभयो। त्यो आश्चर्य कर्म चाहिँ मात्र परमेश्वरले गर्नु सक्नुहुन्छ भने चाहिँ उहाँको विरोधीले भनेको छन्। त्यसैले प्रियहरू, उहाँले सबैभन्दा महान काम चाहिँ तपाईँ र मेरो पापको ऋण चाहिँ उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो। तपाईँ र मैले गरेको सम्पूर्ण पापको ज्याला चाहिँ उहाँले क्रुसमा रगत बगाएर दिनुभयो। उहाँ तपाईँ र मेरो स्थानमा क्रुसमा मारिनुभयो, उहाँ गाडिनुभयो। तर याद गर्नुहोस्, तेस्रो दिनमा उहाँले मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। याद गर्नुहोस्, हामी जतिसुकै धनी होला, चाहे जतिसुकै प्रतिष्ठित होला, चाहे हामीसँग जतिसुकै इज्जत होला, चाहे जतिसुकै हामीसँग नलेज होला, तर याद गर्नुहोस्, हामी मृत्युलाई कहिले पनि जित्न सक्दैनौँ। तर यहाँ एकजना हुनुहुन्छ जसले मृत्युलाई जित्नु भएको छ, जसले चिहानलाई खुल्ला राख्नु भएको छ, जो पापमाथि विजयी हुनुभएको छ, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। हो, त्यही प्रभु आज 2000 वर्ष अगाडि जन्मिनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्दछौँ। उहाँले भन्नुहुन्छ कि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। त्यस पछाडि उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हो, जसले म माथि विश्वास गर्छ त्यो मरे तापनि मसँगै जीवित हुन्छ भनेर चाहिँ ख्रीष्टले भन्नुभएको छ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ, त्यसैले हामी अरूभन्दा अलग छौँ। तर तपाईँ र म पापी छौँ। पापको कारणले तपाईँ र म चाहिँ नरक गइरहेको छौँ। अनन्त रूपमा चाहिँ परमेश्वर विहीन भएर हामी त्यो पीडामा गइरहेको छौँ। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। स्वर्गको परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। जुन परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वरले चाहिँ त्यो नरकमा गएको चाहनुहुन्न। त्यसैले आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर मानिस बनेर आउनुभयो, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। उहाँले तपाईँ र मेरो सम्पूर्ण पापको ऋणलाई क्रुसमा रगत बगाएर तिरिसक्नु भएको छ। उहाँ मारिनु भएको छ, गाडिनु भएको छ र तेस्रो दिनमा पुनरुत्थान हुनुभएको छ। यदि तपाईँ र मैले आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामी पनि परमेश्वरको सन्तान हुन्छौँ र त्यो मृत्युमाथि विजयी हुन्छौँ भनेर चाहिँ बाइबलले प्रतिज्ञा गरेको छ। त्यसैले प्रियहरू, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूको जीवन चाहिँ बहुमूल्य छ। तपाईँको यो जीवन चाहिँ मृत्यु पछाडि अन्त्य हुँदैन, तर त्यो मृत्यु पछाडि पनि जीवन छ र त्यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा छ। यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँसँग अनन्त जीवन छ भनेर चाहिँ बाइबलले हुन्छ। तपाईँहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। क्रिसमसको यही छ शुभकामना। यस पछाडि हाम्रो पास्टर कमलले लिनुहुनेछ।
हुन्छ, हामीले क्रिसमसको सन्देशलाई हामी सुनिसकेका छौँ अनि म केही कुराहरू यसमा थप्न चाहन्छु। अनि क्रिसमसले एउटा ठुलो सन्देश बोकेको छ। अनि आजभन्दा 2000 वर्ष अगाडि स्वर्गको परमेश्वर मानिस भएर संसारमा आउनुभयो। अनि उहाँ आउनुको एउटा विशेष उद्देश्य छ। हामीले सुन्दै थियौँ कि उहाँले चाहिँ चमत्कारहरू गर्नुभयो, आश्चर्य कर्महरू उहाँले गर्नुभयो। 5 रोटी र 2 माछाले 5000 मानिसहरूलाई उहाँले खुवाउनु भयो। उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले मरेको मानिसहरूलाई उहाँले जीवन दिनुभयो। यति मात्र होइन प्रियहरू, यस पछाडि पनि एउटा अद्भुत एउटा रहस्य छ। पैसाले, तपाईँ मेरो सम्पत्तिले, तपाईँ मेरो बुद्धिले, ज्ञानले, तपाईँ मेरो सामर्थ्यले, कुनै पनि कुराले, संसारको कुनै पनि स्रोतले चाहिँ तपाईँ र मेरो भित्र भएको यो पापलाई चाहिँ समाधान गर्न सक्ने थिएन। यसकारण आजभन्दा 2000 वर्ष अगाडि स्वर्गको परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मानिसको अवतार लिएर संसारमा आउनुभयो। अनि उहाँ चाहिँ सारा संसारको मानिसको पाप बोकेर त्यो कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि यो पापको समाधानको निम्ति चाहिँ एउटा बलिदानको आवश्यकता थियो। अनि यो पापको चाहिँ मूल्य चुकाउनु पर्ने थियो। अनि साँच्चै नै स्वर्गको परमेश्वर चाहिँ मानिस भएर संसारमा आउनुभयो र सही समयमा उहाँ चाहिँ त्यो कलवरीको क्रुसमा उहाँ चाहिँ बलिदान हुनुभयो। उहाँले आफ्नो पवित्र रगत बगाउनु भएको छ। यसकारण उहाँले भन्नुहुन्छ, आज जो कोहीले पनि, जोसुकै व्यक्तिले पनि प्रभु येशूलाई मुक्तिदाताको रूपमा आफ्नो हृदयबाट स्वीकार गर्छ भने उसको चाहिँ पाप क्षमा हुन्छ, उसले चाहिँ जीवनलाई भेटाउँदछ। अनि जब त्यो व्यक्ति चाहिँ यो संसारलाई छाड्नेछ अनि ऊ चाहिँ परमेश्वरको साथमा हुनेछ। यसकारण यो सन्देश आज हामीले सुन्दै गर्दाखेरि हामीले हाम्रो हृदयमा विश्वास गर्छौँ भने साँच्चै नै प्रभु येशूले तपाईँ मेरो पापलाई क्षमा गर्नुहुन्छ। अनि जुन दिन संसारलाई छोड्छौँ अनि त्यो समय चाहिँ हामी परमेश्वरसँग सदाका लागि हामी स्वर्गमा हुनेछौँ। सँगै जुन ट्र्याक्सहरू आज हामीले पाएका छौँ, हुनसक्छ तपाईँहरूको हातमा छ, तपाईँले पढ्दै गरेको हुनसक्छ, तपाईँले अझ राम्रोसँग त्यहाँ चाहिँ पढ्नुहोस्। अझ नबुझेको कुराहरू तपाईँहरूसँग छ भने त्यसको पछाडि सम्पर्क नम्बर हामीले राखिदिएका छौँ। तपाईँले कुनै पनि त्यहाँ भएको फोन नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई यो समयको लागि। अनि यस ठाउँमा यसरी हामीले तपाईँको वचन प्रचार गर्नको निम्ति अनि सुसमाचार प्रचार छर्नको निम्ति यो मौका र अवसर दिनुभयो। प्रभु धन्यवाद। जो जो व्यक्तिहरू सुन्नु भएको छ, जुन जुन व्यक्तिहरूको हातमा यो ट्र्याक्सहरू परेको छ, आज ऊ ती मानिसहरूको हृदयहरू खोलिदिनुहोस् अनि प्रभु तपाईँलाई चिन्न सकुन्। तपाईँ मुक्तिदाताको रूपमा उहाँले पनि तपाईँलाई ग्रहण। प्रभु धन्यवाद तपाईँलाई सबै कुराहरूको निम्ति येशू प्रभुको नाउँमा। आमेन।